आज प्रधानमन्त्री बालेन्द्र शाह, परराष्ट्र मन्त्री शिशिर खनाल र रास्वपाका अध्यक्ष रवि लामिछाने बीच अत्यन्त गम्भीर विषयमा संवाद भयो। त्यो संवाद सकिएपछि रवि लामिछानेले आकस्मिक रूपमा काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, संस्कृति पार्टी, राप्रपाका नेताहरूलाई फोन गर्नुभयो। किन यस्तो आकस्मिक रूपमा यस्तो गरियो? के थियो त कुरो? कुरो के थियो भने आज नेपाल सरकारले भारत र चीनलाई कालापानी, लिपुलेक, लिम्पियाधुरा सम्बन्धमा अत्यन्त गम्भीर विरोध गर्दै कूटनीतिक नोट पठायो। यो अत्यन्त महत्त्वपूर्ण परिघटना हो। यसले नेपालको राष्ट्रिय राजनीतिलाई दूरगामीसम्म असर गर्न सक्छ, प्रभाव पार्न सक्छ र नेपालको परराष्ट्र नीतिमा पनि, परराष्ट्र मामिलामा पनि एउटा कोसेढुङ्गा माइलस्टोन घटना हो यो। यो घटनाको बारेमा म विस्तृत प्रकाश पार्नेछु, बताउनेछु। नमस्ते, म राजकुमार रेग्मी, the people's think ट्याङ्कको हाम्रो सोसाइटीको युट्युब च्यानल, युट्युब मञ्चमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु र म सिधै विषयमा प्रवेश गर्छु। आज नेपाल सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको छ कालापानी, लिपुलेक, लिम्पियाधुरा सम्बन्धमा। सो क्षेत्रबाट भारत र चीनले यो मानसरोवर कैलाश तीर्थयात्रा चलाउने भनेर सहमति गरे। त्यो हाम्रो भूमि हो, नेपालको भूमि हो। कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन क्षेत्र छ त्यो हाम्रो भूमि हो, भारतीय अतिक्रमणमा छ। त्यो क्षेत्रबाट त्यसरी तिमीहरूले काम गर्न पाउँदैनौ, कुनै पनि हरकत गर्न पाउँदैनौ, त्यहाँ कुनै पनि हाम्रो भूमि हो त्यो भनेर नेपाल सरकारले कूटनीतिक नोट पठाएको छ। यो सामान्य घटना होइन, अत्यन्त महत्त्वपूर्ण परिघटना हो। भारत र चीनले त्यस्तो समझदारी गरेर त्यहाँबाट तीर्थयात्रा चलाउने भनेर दुई देशले समझदारी गरेको भन्ने समाचार आइसकेको थियो 2-3 दिन अगाडि नै। यहाँ प्रश्न उठाइँदै थियो, बालेन सरकार त यसमा बोल्दै बोल्दैन भनिँदै थियो। बालेन सरकार नि बोलेको मात्र होइन, कूटनीतिक नोट नै पठायो। कूटनीतिक नोट पनि यस्तो तरिकाले पठायो, अघि मैले सुरुमै भने रवि लामिछानेले चाहिँ विभिन्न पार्टीका नेताहरूसँग यो विषयमा कुरा गर्नुभयो भनेर भने। यसरी वैदेशिक मामिलामा डिल गर्दाखेरि देशभित्रको पार्टीहरूलाई पनि सहमतिमा लिनुपर्छ भन्ने म्यासेजसहित कूटनीतिक नोट पठायो। अर्थात् त्यो कूटनीतिक नोट बालेन सरकारले एक्लैले पठाएन, संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई विश्वासमा लिएर पठायो। यो धेरै अर्थपूर्ण छ, यो धेरै गहिरो कुरो। यसको नेपालको घरेलु राजनीतिमा अत्यन्त ठुलो र व्यापक प्रभाव पर्नेवाला छ र नेपालको परराष्ट्र नीतिमा पनि धेरै ठुलो प्रभाव पर्नेवाला छ। पहिला म घरेलु राजनीतिमा के प्रभाव पर्छ भन्ने चर्चा गर्छु। पहिलो कुरो, नेपालको घरेलु राजनीतिमा यो राष्ट्रियता सम्बन्धमा यो वामपन्थी मानसिक रोग अत्यन्तै उग्र रूपमा पहिला रहँदै आएको थियो। आफूलाई राष्ट्रवादी भन्ने, बाँकी सबैलाई राष्ट्रघाती भन्ने, आफूलाई देशभक्त भन्ने, बाँकी सबैलाई दलाल, एजेन्ट, गुप्तचर भन्ने। यो वामपन्थीहरूको पुरानो चलन, यो रोग हो, मानसिक रोग। अरूलाई गुप्तचर देखिहाल्ने, एजेन्ट देखिहाल्ने, अरूलाई दलाल देखिहाल्ने, राष्ट्रघाती त उनीहरूको मुखैमा शब्द झुन्डेको थियो। खास गरी यस्तो प्रवृत्तिको नेतृत्व चाहिँ पछिल्लो कालमा केपी ओली, केपी ओलीको सेरोफेरो तथा नेकपा एमाले यो प्रवृत्ति देखाउँदै आएको थियो। केपी ओली तथा नेकपा एमालेका अनुसार चाहिँ यो देशको राष्ट्रियता केपी ओली र एमाले बाहेक अरूले जोगाउन सक्दैन, उनीहरू छन् र यो देश छ, नभए छैन, यसो भन्थे के। अनि पत्याएनन् जनताले, बढार दिए। र फागुन 21 ले त बढारेन मात्रै नेपालमा वामपन्थीहरूको लगभग बन्ध्याकरण गरेको अवस्था छ। वामपन्थीहरू समाप्तिकरणको बाटोमा गइसकेका छन्। उनीहरू समाप्तिकरणको बाटोमा गएसँगै यो राष्ट्रियता सम्बन्धमा वामपन्थी मनोरोग त्यो पनि उन्मूलन हुने चरणमा छ। र मैले यो वामपन्थीहरूको उन्मूलन, बन्ध्याकरणको, कम्युनिस्टहरूको किन यहाँ चर्चा गर्न आवश्यक ठानेको हो भने नि, नेपालमा कम्युनिस्टहरू अब सिद्धिने स्टेजमा गए। कम्युनिस्टहरू सिद्धिँदाखेरि एउटा ठुलो भ्याकुम क्रिएट हुन्छ। त्यो भ्याकुम चाहिँ कहाँ कहाँ क्रिएट हुन्छ भन्दाखेरि राष्ट्रियताको आवाज उठाउने सम्बन्धमा कम्युनिस्टहरूले राष्ट्रियताको आवाज निकै गहिरोसँग उच्च आवाजमा उठाउने गरेका थिए। कम्युनिस्टहरू कमजोर भएपछि चाहिँ त्यो आवाज उठाउने शक्ति हुँदैन भन्ने विश्लेषण एक थरी महानुभावहरूको देखिन्थ्यो। त्यो पनि गलत साबित भयो। केपी ओलीको सरकार अथवा अघिल्ला पूर्ववर्ती सरकारहरूले भन्दा बुद्धिमत्तापूर्ण शैलीमा बालेन सरकारले कूटनीतिक नोट भारत र चीनलाई पठाएको छ। त्यसकारणले यसको घरेलु राजनीतिमा असर पर्ने नै भयो। अर्को असर के पर्छ त भन्दाखेरि बालेन सरकारले तीव्र गतिमा, तुफानी गतिमा काम गर्न थालेको छ। यो एक महिना प्लस दिनहरू भए, यो दिनमा बालेन सरकारको गति तपाईँ हामीले हेरिरहेका छौँ, रकेट गतिमा गइरहेको छ। यति काम गर्दा गर्दै पनि उनीहरू उप के भनिन्थ्यो भने यो काम साम त त्यस्तै हो, राष्ट्रियताको मामिलामा बालेन सरकारले हात पनि टेक्दैन, खुट्टा पनि टेक्दैन, टाउको चाहिँ टेक्छ भन्ने गरिन्थ्यो। बालेन सरकारले खुट्टा यस्तो दह्रो टेकेर देखाइदियो आज कि भारत र चीनलाई कूटनीतिक नोट पठाएर कडा शब्दमा हिजोको हाम्रो कूटनीतिक नोट जुन पठाइन्थ्यो त्यसलाई निरन्तरता दिँदै र प्रतिपक्षीहरूलाई पनि जानकारी दिएर भनेको घरेलु राजनीति पनि यो मामिलामा एक ठाउँ उभियोस् भन्ने बालेन सरकारको चाहना देखियो। आजै हिजै तपाईँहरूले देख्नुहुन्छ भने बालेन सरकारको चाहिँ यो सुकुम्बासी मामिलामा हुकुमबासी उठाउने जुन काम भइरहेको छ त्यसमा चाहिँ प्रतिपक्षको कडा विरोध देखिन्छ। त्यो विरोधकै बीचमा पनि यो कूटनीतिक नोट पठाइएकोमा प्रतिपक्षीहरूले विरोध गर्ने हुन् कि भन्ने सायद बालेन सरकारमा चिन्ता देखियो। त्यही भएर विपक्षी पार्टीहरूलाई साथमा लिएर, विश्वासमा लिएर कूटनीतिक नोट पठाउने काम गरियो। अब यसको घरेलु राजनीतिमा पर्ने अर्को एक दुईवटा असर म बताउँछु। बालेन सरकार तथा यो रास्वपाको सरकार अनुभवविहीन यङहरूको, कुनै अनुभव नभएकाहरूको सरकार भनिन्थ्यो र यसले खास गरी परराष्ट्र मामिलामा त केही पनि गर्न सक्दैन भनिन्थ्यो। आजको जेन्जी पुस्ता, आजको युवा पुस्ता, आजको नयाँ पुस्ता, नयाँ युग, नयाँ चेतना बोकेका मानिसहरू पुरानो पार्टीका मानिसहरूभन्दा कम छैनन्, उनीहरूभन्दा ज्ञान विवेकले आलोकित छन्। उनीहरू जत्तिकै जानकारी राख्छन्, उनीहरूभन्दा धेरै सूझबुझपूर्ण काम गर्छन् भन्ने कुरो उनीहरूले बुझ्नुपर्छ कि बालेन सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएर नेपालको परराष्ट्र मामिलामा नेपाल एक ठाउँमा एक ढिक्का छ भनेर देखाउने काम गर्यो। हामी कडा चट्टानी अडान साथ नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको भौगोलिक अखण्डतामा अलिकति पनि दायाँ बायाँ गर्न सक्दैनौँ, हामीलाई तिमीहरूले अलिकति पनि हेप्ने काम नगर भनेर स्पष्ट सन्देश दिएको छ। सायद भारत र चीनलाई पनि लागेको हुन सक्छ कि अनुभवहीनहरूको सरकार आएको छ, पहिलाका अनुभवी खलीहरू थिए, उनीहरू जस्तो त यिनीहरूले नसक्लान्, यिनीहरूले आँट पनि नगर्लान् भन्ने सायद लागेको हुन सक्छ, त्यस्तो होला। तर बालेन सरकारले त्यो आँट देखायो, साहस देखायो, सुझबुझ देखायो, विवेक देखायो र कूटनीतिक नोट भारत र चीन दुवैलाई पठायो। अब अलिकति म यो कूटनीतिक नोट भनेको के हो र यो कस्तो हुन्छ भन्ने चर्चा गर्छु म। यो कूटनीतिक नोट भनेको यो वैदेशिक मामिलामा कूटनीतिको अत्यन्त महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट मानिन्छ, औजार मानिन्छ कि यो कूटनीतिक नोट जुन पठाइन्छ, भोलि कुनै अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चल्न पर्यो भने त्यो प्रमाणको रूपमा प्रयोग हुन सक्छ। त्यसकारणले कूटनीतिक नोटलाई सामान्य मान्न हुँदैन। कूटनीतिक नोट भनेको सिङ्गो देशको अडान हो। त्यसकारण कूटनीतिक नोट भनेको सामान्य चिज होइन। कूटनीतिक नोट भनेको पब्लिक कन्जम्सनको काम होइन कि। कतिपय मानिसहरूले कूटनीतिक नोट खोइ सार्वजनिक गर भनेको सुन्छु म। कूटनीतिक नोट त्यसरी सार्वजनिक गरिँदैन कि। दुई देशको बिचको विवाद, दुई देशको बिचको आपसी पत्र आदान प्रदान त्यति सजिलै सार्वजनिक गर्ने विश्वभरि चलन छैन कि। नेपालले मात्रै यहाँ फेसबुकमा, युट्युबमा, टिकटकमा कराएका भरमा सार्वजनिक गर्नु त्यो शोभनीय हुँदैन। कूटनीतिक नोट नेपालले अहिले मात्रै पठाएको होइन, विगतमा नै पठाएको थियो, विगतमा नै सार्वजनिक गरिएन। कैयन विषयमा भारतले पनि हामीलाई कूटनीतिक नोट पठाएको छ, भारतले पनि सार्वजनिक गरेको छैन। त्यसमा यस्तो लेखियो भनेर चाहिँ सार्वजनिक गरिन्छ, यो भनेको छौँ है भनेर। त्यसकारण कूटनीतिक नोट अत्यन्त महत्त्वपूर्ण परिघटना हो। यो चाहिँ दुई देशको आपसी सम्बन्धका सम्पूर्ण दस्तावेजहरू मध्येको एउटा दस्तावेज भएर बस्छ। भोलि आवश्यक पर्दाखेरि बीसौँ वर्ष अगाडिको कूटनीतिक नोट पनि बिउजिन्छ, जिउँदो भएर अगाडि आउँछ र त्यसले दुई देशको सम्बन्धमा प्रभाव पार्छ, सम्बन्धलाई आफ्नो पक्षमा पार्न सकिन्छ। त्यसकारण कूटनीतिक नोट अत्यन्त महत्त्वको विषय हो। अब म दोस्रो च्याप्टरमा आउँ कि यसले नेपालको परराष्ट्र नीतिमा के असर पर्छ। नेपालको परराष्ट्र नीतिको चर्चा गर्दाखेरि के भनिन्छ भने बालेन सरकार, रासोपा सरकार चाहिँ अरू सबै विषयमा बोल्छ, परराष्ट्र मामिलामा त बोल्दै बोल्दैन भन्ने गरिन्छ। परराष्ट्र मामिलामा प्यार प्यार बोल्ने काम विगतमा कम्युनिस्टहरूको एकलौटी ठेक्का जस्तो थियो। नेपालको चाहिँ वैदेशिक सम्बन्धलाई कम्युनिस्टहरूले केही कैयन चिज राम्रो पनि गरे र नेपालको परराष्ट्र मामिलाई कैयन कोणबाट अत्यन्त नराम्रोसँग घाइते बनाउने पनि काम गरे, त्यो आफ्नो ठाउँमा होला। त के हो भने नेपालको परराष्ट्र मामिला चाहिँ एउटा मन्त्र छ, असंलग्न परराष्ट्र नीति, स्वतन्त्र तटस्थ परराष्ट्र नीति। त्यो परराष्ट्र नीतिमा बालेन सरकार खुट्टा टेकेर उभिन्छ कि उभिँदैन भन्ने कैयनले प्रश्न उठाइरहेको अवस्था थियो। र आज भारत र चीनलाई कूटनीतिक नोट पठाएर बालेन सरकारले भन्यो, हामी विगतका पूर्ववर्ती सरकारहरूभन्दा कम छैनौँ, त्योभन्दा कैयन अर्थमा दह्रोसँग खुट्टा टेक्छौँ भनेर भन्यो। कसरी भन्यो त भन्दाखेरि यो कूटनीतिक नोट जुन भारत र चीनलाई पठाइयो नि, त्योभन्दा अगाडिको अलिकति पृष्ठभूमि हेरौँ अनि म फेरि यो नेपालको परराष्ट्र नीतिमा फर्किन्छु अलिकति संक्षिप्त। बालेन सरकारले के गर्यो भने कूटनीतिक नोट पठाउनु अगाडि नै उसले नेपालको वैदेशिक मामिला सम्बन्धमा कैयन स्टेपहरू चालिरहेको थियो। पहिलो काम त के गरेको थियो भने हिजो काङ्ग्रेस एमाले माओवादीको पालामा कूटनीतिक आचार संहिता बनाइएको थियो। त्यो कूटनीतिक आचार संहिता चाहिँ उनीहरूले डस्टबिनमा फालेका थिए कि त्यो फालेर मनपरी गरेका थिए। बालेन सरकारले डस्टबिनबाट कूटनीतिक आचार संहिता धुलो टकटकाउँदै उठाएर शिरमा लगायो र त्यो कूटनीतिक आचार संहिता अनुसार चल्ने घोषणा गर्यो। अहिले हाम्रो देशका मन्त्री उच्च पदाधिकारीहरूलाई जो पनि विदेशीले आएर मनपरीसँग भेट्न सक्दैनन्। हिजो भए त हेर्नुहोस्, शक्तिशाली देशको चाहिँ एउटा पाकेटमार आयो भने पनि हाम्रो ठुल्ठुला ओहदाका मान्छेहरू हजुर भन्दै भेट्न जान्थे। अब त्यो युग सिद्धियो। नेपाल कूटनीतिमा आफ्नो मर्यादामा बस्छ, प्रतिष्ठामा बस्छ। नेपाल हो गरिब होला, सामरिक रूपमा कमजोर होला, तर एउटा राष्ट्रको रूपमा चाहिँ विश्वको कुनै राष्ट्रभन्दा पनि कम होइन भन्ने यो सरकारले देखाउन प्रयास गरेको छ र हामी अरू विश्वको कुनै देशभन्दा नि कम होइनौँ भनेर देखाउने सबैभन्दा गतिलो इन्स्ट्रुमेन्ट भनेको कूटनीति हो। कूटनीतिमा दह्रो भएर उभियो भने त्यो देशको प्रतिष्ठा त्यसै पनि माथि अगाडि बढ्छ, माथि चढ्छ। र हाम्रोमा विगतको अभ्यास के थियो भने शक्तिशाली देशका राजदूत, उनीहरूका अधिकारीहरू, पदाधिकारीहरू, नेताहरूलाई रिझाउने अनि आफ्ना छोरा छोरी, नाता गोता, आफन्त, कार्यकर्तालाई चाहिँ तिम्रा देशमा स्कलरसिप दिलाइदेऊ, तिम्रो देशको भिसा दिलाइदेऊ, तिम्रो देशको यस्तो व्यापार दिलाइदेऊ, एजेन्सी दिलाइदेऊ, तिम्रो देश घुमाइदेऊ भनेर यसरी डिल गरिन्थ्यो कि। बालेन सरकारको शुभ लक्षण के छ भने यो सरकारले निजी व्यक्तिगत डिल गर्दैन। प्रधानमन्त्री बालेन्द्र शाहले अमेरिकी उपविदेश मन्त्रीसँग भेट्न मान्नु भएन, नमानेको अमेरिकनसँग भेट्दिनँ भनेको होइन, उहाँले मसँग भेट्ने काम छैन, मेरो काम भएपछि भेट्छु। प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो कि उनीहरू खुर्रो कुदेर आउने बित्तिकै खुरुक्क भेट्दिने। हिजो हाम्रो त यहाँ त गुप्तचर प्रमुख पनि भेटेको देखिएको त अरू विदेशको। बालेन सरकार आफ्नो कूटनीतिक मर्यादामा बसेको त्यो देखिन्छ र त्यही पृष्ठभूमिमा यो कूटनीतिक नोट पठाइएको छ। अब यो कूटनीतिक नोट पठाइएपछि यसको आगामी दिनमा नेपालको परराष्ट्र नीतिमा के के असर पर्छ भन्ने म संक्षिप्तमा चर्चा गर्छु। अहिले विश्व चाहिँ ठुलो सङ्क्रमणको अवस्थामा छ। विश्व राजनीति, विश्व एकल ध्रुवीयबाट बहुध्रुवीय हुन गइरहेको छ। त्यही सङ्क्रमण, त्यही प्रसवको रूपमा, एउटा प्रसवको रूपमा हामीले इरान अमेरिका, इरान इजरायल युद्धलाई देख्न सक्छौँ। यो सन् 1967मा चाहिँ स्वेज नहर इजिप्टले राष्ट्रियकरण गर्यो। त्योभन्दा अगाडि बेलायत फ्रान्सको कब्जामा थियो। त्यहाँ एउटा लडाइँ भयो, त्यो लडाइँ सामान्य रूपमा चल्यो, त्यतिकै अन्त्य भयो। त्यो परिघटनाले के भयो भने बेलायत पछाडि सर्न परेको। त्योभन्दा अगाडि बेलायत विश्व शक्ति मानिन्थ्यो, उसैको बोलबाला मानिन्थ्यो। यद्यपि दोस्रो विश्वयुद्धपछि नै बेलायत चाहिँ विश्वको सर्वोच्च शक्ति थिएन, तैपनि आम रूपमा बेलायतलाई नै विश्व शक्ति मानिन्थ्यो। त्यो स्वेज क्यानल काण्डपछि के स्थापित भयो भने आम रूपमा बेलायत होइन रहेछ, इङ्ल्यान्ड होइन रहेछ, विश्वको नम्बर 1 शक्ति त अमेरिका रहेछ भन्ने स्थापित हुन गयो। र त्यसपछि शीतयुद्धको क्रममा धेरै घटनाहरू भए। विश्व राजनीति चाहिँ असंलग्न परराष्ट्र नीति विकास गर्ने चरणमा पुग्यो। नेपालले पनि त्यही कालखण्डमा असंलग्न परराष्ट्र नीति अँगाल्न पुग्यो। सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि चाहिँ असंलग्न परराष्ट्र नीतिको आवश्यकता, औचित्य, उपादेयता रहेन भन्ने नेपालीहरू पनि देखिए। तर पछिल्लो कालमा के देखियो भने विश्व बहुध्रुवीय हुन गइरहेको छ र त्यो बहुध्रुवीय विश्वको एउटा एउटा खेमाको नेतृत्व चाहिँ चीन, भारत, अलि परतिरको पाकिस्तान, त्योभन्दा परतिरको इरान, होइन, अमेरिका त भइहाल्यो, रुस त भइहाल्यो। यसरी क्षेत्रीय शक्ति तथा विश्व शक्तिहरूको खिचातानीमा आगामी विश्व चाहिँ बहुध्रुवीय हुन गइरहेको छ। सम्भवतः इरान अमेरिका युद्ध कसरी सिद्धिन्छ आफ्नो ठाउँमा होला। त्यो युद्ध लगत्तै नै यो यसको समाप्तिसँगै नै विश्व चाहिँ बहुध्रुवीय विश्वमा कन्भर्ट भएको, परिणत भएको भनेर आम रूपमा मान्ने अवस्था हुन्छ भन्ने मलाई लाग्छ। त्यही अवस्था चाहिँ स्वेज क्यानल युद्धपछि आएको थियो, अमेरिकाको एकल वर्चस्व भन्ने। र हिजो शीतयुद्धकालको आफ्नै ढङ्गका चुनौतीहरू थिए साना राष्ट्रहरूलाई। अमेरिकाको एकल ध्रुवीय विश्व चल्दाखेरि पनि साना सामरिक रूपमा नेपाल जस्तो कमजोर देशहरूका आफ्नै किसिमका चुनौतीहरू थिए। भोलि बहुध्रुवीय विश्व हुँदाखेरि पनि नेपाल जस्तो साना तथा सामरिक रूपमा कमजोर देशहरूको चुनौती घट्नेवाला छैन। र नेपाल जस्तो देशले भोलि बहुध्रुवीय विश्वको चुनौती सामना कसरी गर्ने त? सामना यसरी गर्ने, बलियो सरकार केन्द्रमा बनाउने, जुन अहिले हामीसँग बलियो सरकार छ, भ्रष्टाचार रहित, भ्रष्टाचार शून्य हुँदैन, भ्रष्टाचार रहित सरकार भयो भने, एकदम न्यून भएको सरकार भयो भने जनविश्वास प्राप्त हुन्छ त्यसलाई, र त्यस्तो सरकारले प्रतिपक्षीलाई पनि विश्वासमा लिन सक्छ, त्यो एउटा निश्चित दायरा राखेर। र त्यस्तो सरकारले चाहिँ आज भारत र चीनलाई कूटनीतिक नोट पठाए जसरी दिल खोलेर कूटनीतिक नोट पठाउन सक्छ। हिजो के हुन्थ्यो? हिजो एक हातले कूटनीतिक नोट पठाइन्थ्यो, यता कानमा चाहिँ के गर्नु हजुर, घरेलु यहाँ जनता रिसाउँछन्, मिलाएर पठाएको नि भनेर एक हातले कूटनीतिक नोट दिने, अर्को हातले त्यसो भन्ने, त्यो ढङ्गको राजनीति नेपाली नेताहरूले, काङ्ग्रेस, एमाले, माओवादीहरूले नगरेका होइनन्। तर बालेन सरकार त्योभन्दा नितान्त पृथक देखिन्छ। यो सरकारले निश्चय पनि इमान्दारी साथ कूटनीतिक नोट पठाएको छ। त्यो कूटनीतिक नोट ऐतिहासिक छ र त्यो कूटनीतिक नोटको सेरोफेरोमा बालेन सरकारले जस्तो परराष्ट्र नीति हुने लक्षण देखाएको छ, भोलि त्यो परराष्ट्र नीतिले नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डता जोगाउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नेपालको प्रतिष्ठालाई धेरै उच्च बनाउनेछ भन्ने मलाई विश्वास छ। धन्यवाद।